नमस्कार दर्शकवृन्द, यो हो जनता टेलिभिजन। जनता टेलिभिजनद्वारा प्रसारित आर्थिक बहसको कार्यक्रम कर्पोरेट टकमा यहाँहरूलाई स्वागत छ। हामी देशका ठुलादेखि साना उद्यमीहरूले जीवनमा हात पारेका सफलता र भोगेका समस्याको बारेमा जानकारी दिने गर्छौँ। हामी विभिन्न व्यापार, व्यवसाय र वित्तीय क्षेत्रका पछिल्ला घटनाक्रम र देशभित्र रहेका समस्याको बारेमा पनि चर्चा परिचर्चा गर्छौँ। आज यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्न हामीले यस्ता व्यक्तिलाई स्टुडियोसम्म निम्ताएका छौँ। उहाँ एक सफल उद्यमी हुनुहुन्छ। आज कर्पोरेट टकमा देशको एउटा गरानीय औद्योगिक समूहको रूपमा परिचित शाखा ग्रुप अफ कम्पनीका उपाध्यक्ष किरण प्रकाश शाह हाम्रो कर्पोरेट टकको अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
आफ्नो पढाइ सकेर एउटा पारिवारिक पेसा नै अँगाल्न पुग्नुभयो होइन, किन पारिवारिक पेसामै आबद्ध हुनुभयो यहाँ?
मेरो बाजे पनि व्यापारी, मेरो बुबा पनि व्यापारी। पढाइ सकेपछि होइन, पढाइ गर्दा गर्दै पनि फ्यामिली बिजनेस थियो।
गर्दा गर्दै।
मेरो बुबाको बिजनेस, मेरो बाजेको व्यापारमा मलाई लाग्छ म एसएलसी पढ्दा पढ्दै पनि काम गर्न सुरु गरिसकेँ। काम गर्न भन्नु मतलब काम गराउन सुरु गर्थ्यो। फन्ना कहाँ पैसा उठाएर ल्याउनु, फन्नालाई पैसा दिए नजानु, ब्याङ्कमा पैसा डिपोजिट गर्नु, मेरो बुवाले एउटा चिठी टाइप गर्नु भन्ने क्रममा चाहिँ पढाइ गर्दा गर्दै पनि आंशिक रूपमा व्यापारमा पसिसकेका थियौँ।
जस्तो अन्य क्षेत्रमा पनि लाग्न सकिन्थ्यो होइन, तपाईँले भने जस्तै एसएलसी गर्दा गर्दै एउटा भनौँ पारिवारिक एउटा आज्ञा पालन जस्तो भनौँ न, त्यो हिसाबले गर्दा पनि बुवाले भनेको मान्न पर्ने त्यो प्रकारले गर्नुभयो, अथवा तपाईँको इच्छा पनि त्यसैमा थियो, अथवा बाध्यात्मक तरिकाले तपाईँ यो क्षेत्रमा आउनुभयो?
बाध्यात्मक त पक्कै पनि होइन, अरू अपर्च्युनिटी खोज्दा पनि खोजिएन। सायद म अडिटिङको प्रोफेसनमा जान्थ्यौँ होला। मलाई चार्टर एकाउन्टेन्ट पढ्ने ठुलो रहर थियो। मैले एमए गरिसकेपछि पिएचडी गर्न म बम्बई गएँ। पिएचडी गर्ने भन्दा पनि बम्बईमा बस्ने रहर थियो। एउटा गाइड पाएको थियो, गाइडले बेङ्गलोरमा आएर गर्नु भनेपछि मैले त्यो छोडेँ। त्यसपछि म आर्टिकल गर्छु भनेर लागेँ चार्टर एकाउन्टेन्टको लागि। आर्टिकल गर्छु भनेर लाग्दाखेरि त्यो पर्टिकुलर इयरदेखि नै चार्टर एकाउन्टेन्टमा पनि एडभान्स म्याथमेटिक्स पनि इन्ट्रोड्युस गरेको थियो। एडभान्स म्याथमेटिक्स यस्तो सब्जेक्ट थियो कि मैले क्लास 9मा लिएको थिएँ। पुरा क्लास 9 एक वर्षमा पनि त्यो थेरम, ट्रिगोनोमेट्रीको थेरम 4 मलाई गर्न आएन। भन्नुको मतलब त्यति विक व्यक्तिले आफैले अब एडभान्स म्याथमेटिक्स पढेर चार्टर एकाउन्टेन्सीको आर्टिकल गर्ने सम्भव थिएन, मेन्टल्ली नै प्रिपेयर थिएन। मैले ड्रप गरेँ। त्यसपछि फर्केर आएपछि मैले सिधै बिजनेस जोइन गरेँ।
जस्तो कतिको गाह्रो सजिलो कस्तो भयो जुन आफ्नो भनौँ न बुबाले चलाइराख्नु भएको उद्यममा व्यवसायमा आफू आबद्ध हुँदाखेरि पहिलाको अवस्थालाई सम्झिँदाखेरि कस्तो लाग्छ तपाईँलाई अहिलेको स्थिति हेर्दा जुन आफूले गरिराख्नु भएको छ व्यवसाय?
अब त्यति बेला हामी टोटल्ली व्यापारमा मात्र थियौँ, उद्योगमा थिएन। अब व्यापारमा हामी फार्मास्युटिकलको व्यापार गर्थ्यौँ। तर त्यति बेलादेखि नै मलाई एउटा के मनमा लाग्थ्यो भने इन्डिपेन्डेन्टली गर्न पाए हुन्छ र निकासी व्यापारमा भित्र जान पाए हुन्छ भन्ने एउटा मनमा चाहिँ उत्कुल एउटा त्यो भइराख्ने। र मैले बाको मेरो फ्यामिली बिजनेस जोइन गर्न सुरु गर्दै फ्यामिली बिजनेसभित्रबाट नै एउटा ह्यान्डिक्राफ्टको बिजनेस सुरु गरेँ पनि, जुन चाहिँ विदेशमा मेलाहरूमा भाग लिएर मैले सुरु गरेँ। त्यो चाहिँ खास सक्सेस पनि भएन र त्यसलाई चाहिँ मैले निरन्तरता दिने क्रम पनि छोडेन। मैले ट्राई गर्दै गर्दै राखेँ र 1985-86मा आएर मैले गार्मेन्टलाई चाहिँ सँगालेँ। अनि गार्मेन्ट मैले हाम्रो ग्रुप अफ फ्यामिली ग्रुपको बिजनेस भए तापनि मैले इन्डिपेन्डेन्टली आफ्नै बुद्धि विवेकले सुरु गरेको, मैले इन्डिपेन्डेन्टली आफैले चलाएको व्यापार हो, जुन फ्यामिलीभित्रै पर्दाखेरि पनि त्यो बिजनेसमा चाहिँ मैले सर्टेन हदसम्म मैले सफलतै पाएँ भन्न पर्छ। किनभने मैले ठुलो क्यापिटलबाट पनि सुरु गरेको होइन, एकैचोटि ठुलो गरेको पनि होइन, सानैबाट गरेर पनि ठुलै नभए तापनि एउटा आउटस्ट्यान्डिङ कम्पनीको रूपमा स्थापित गराउन म चाहिँ सफल भएँ।
कतिको पुँजीबाट सुरु गर्नुभएको थियो गार्मेन्ट?
अब पुँजी भन्ने हो भने त्यति बेला 4-5 लाखबाट सुरु हुन्छ, त्यसपछि पम्पिङ त गरियो, तर सुरु गर्ने बेलामा एकदम सानो स्केलबाट सुरु गरेको थियौँ हामीले।
सानो अमाउन्टबाट। जस्तो अहिलेसम्म आइसक्दा त्यति बेलाको बुझाइ र अहिलेको बुझाइ हेर्ने हो भने व्यवसाय के रहेछ के होइन रहेछ तपाईँको विचारमा?
अब व्यवसाय भनेको मैले मेरो विचारमा कुनै पनि व्यवसाय गर्नको लागि तपाईँको एक्सपर्टिज is very important. बिना एक्सपर्टिज व्यापार गर्न थाल्यो भने तपाईँ डिसास्टरमा फस्नुहुन्छ। अहिले भर्खरै पनि म म्यानेजर साहबसँग माथि कुरा गर्दै थिएँ, नेपालमा धेरै मान्छेहरू कसैले सक्सेस गर्यो भने जम्प गरिन्छ, तर जति जम्प गर्छ मेजोरिटी मान्छेहरू डिसास्टरमा फस्छन् पनि। तपाईँ गार्मेन्टमा हेर्नुभयो भने जतिले कमायो त्योभन्दा बढ्ताले गुमाएको थियो, कार्पेटमा त्यस्तै थियो, पस्मिनामा त्यस्तै थियो। एउटा व्यापारमा के हुन्छ भने मेरो एनालाइसिसमा कुनै पनि व्यापार सुरु गर्ने is your destination and what is your expertise. तपाईँ गार्मेन्ट सुरु गर्नुहुन्छ, तपाईँको गार्मेन्टको बारेमा एक्सपर्टिज तपाईँसँग 50% मात्र छ भने there is a probability of a disaster is 50%। भन्नुको अर्थ कुनै पनि व्यापार सहिलो पनि छैन। कुनै पनि व्यापार सुरु गर्नको अगाडि तपाईँको त्यसको बारेमा अलि स्टडी गर्न चाहिँ निकै जरुरी छ। यदि स्टडी नगरिकन कुनै पनि व्यापारमा गएको अवस्थामा चाहिँ डिसास्टर, प्रब्लम, नोक्सान हुने सम्भावना चाहिँ धेरै हुन्छ। र म पहिलेदेखि नै अलि स्लो एन्ड स्टेडीको टाइपको मान्छे, म रिस्क लिने मान्छेमा पर्दैन थियो। गार्मेन्ट गर्दाखेरि पनि मैले कहिले ओभर ट्रेडिङ गरेन। मोस्ट अफ अ टाइम जब ओभर ट्रेडिङ गर्छ ऊ मान्छेहरू या त बेसरी कमाउँछ या त बेसरी फसिन्छन्। म चाहिँ अन्डर ट्रेडिङ गर्ने, किनभनेदेखि म रिस्क लिन सक्दैन, मलाई 100% सेफ बिजनेस चाहिन्छ। त्यसैले म स्टडी पनि गर्छु। स्टडी नगरिकन कुनै पनि चिजमा म हाम फाल्दिनँ। हरेक नयाँ चिज गर्दाखेरि त्यसको डेप्थ एनालाइसिस गरेर maximum worst to worst what can be happen, के हुनसक्छ भन्ने त्यो एनालाइसिस गरेर मात्र मान्छ।
जस्तो ओभर ट्रेडिङको कुरा गर्दै गर्दा बिजनेस डिसिप्लिन चाहिँ हुनैपर्छ बिजनेसम्यानसँग तपाईँको भनाइमा।
बिजनेस डिसिप्लिन हुनुपर्छ, इथिक्स हुनुपर्छ। यो ओभर ट्रेडिङ र अन्डर ट्रेडिङ भन्ने चिज कस्तो छ भने ओभर ट्रेडिङ अलिकति हाइली एम्बिसियसले गर्छ, फास्ट ग्रो गर्न चाहने गर्छ। ओभर ट्रेडिङ गर्दाखेरि त्यो ओभर ट्रेडिङको कम्प्याटिबल्ली नै तपाईँ गर्न जान सक्नु भएन, फाइनेन्सियली अथवा क्वालिटी वाइज या डेलिभरी वाइज या कुनै पनि ठाउँमा चुक्नुभयो भने तपाईँलाई चाहिँ नोक्सान हुन्छ। त्यो नोक्सान चाहिँ तपाईँले सहन गाह्रो भन्ने हुन्छ, किनभने तपाईँको क्यापेसिटीभन्दा ठुलो काम गरिराख्नु भएको छ नि। सो ओभर ट्रेडिङ गर्दा त्यो रिस्क हुन्छ। एट the same time over ट्रेडिङमा click गर्यो भने विनफल गेन, तपाईँको नर्मलले कमाउने भन्दा तपाईँको स्पिड अफ अ इन्कम चाहिँ हाई हुन्छ। अन्डर ट्रेडिङ गर्दाखेरि डिसास्टरको सम्भावना लो हुन्छ, speed of making a profit will be less, risk will be less. त्यही हो।
जस्तो व्यवसायकै कुरा गर्दै गर्दा जुन पुर्ख्यौली व्यवसाय, घरानिया पुर्ख्यौली व्यवसायको रूपमा परिचित छ शाखा ग्रुप होइन, यसलाई परम्परागत रूपमै तपाईँले अगाडि बढाउँदै केही परिवर्तन मात्रै गर्नुभएको छ अथवा एउटा पुर्ख्यौली व्यवसायलाई मात्रै ध्यान राखेको छ शाखा ग्रुपले? के कस्तो परिवर्तन ल्याएको छ यो जुन घरानिया औद्योगिक समूहको रूपमा परिचित छ शाखा ग्रुप?
हामी ट्रेडिङ, मेरो बाजे ट्रेडिङ गर्नुहुन्थ्यो। मेरो बाजे यस्तो खुट्टामा पोस्ट कार्डमा लेखेर फरेन ट्रेडिङ गर्नुहुन्थ्यो। फरेन ट्रेडिङ भन्ने हिन्दुस्तानबाट पैठारी गर्ने। हामी पनि ट्रेडिङमै थियो। 2035 सालपछि हामी बिस्तारै उद्योगमा गयौँ र आज पनि केही ट्रेडिङ आज पनि बाँकी छ उद्योग। अब फरक के भयो भने 2035 सालमा उद्योगमा हामी प्रवेश गर्दाखेरि हामी निकै आफूलाई वाइज डिसाइड गरे मान्दथेँ। उद्योग भने उद्योगै हो, उद्योगमा राम्रो छ, व्यापारी भन्दा पनि व्यापार भन्दा पनि उद्योग भने एउटा स्थिर हो, एउटा चिजमा गरिसकेपछि त्यसलाई निरन्तर रूपमा अगाडि बढ्दै जान्छ, उठान गर्न सक्ने अगाडि पनि उठ्दै जान्छ। ट्रेडिङ भनेको every day you need innovation. बजार अनुसार आज जुत्ता मगाउनु भयो, जुत्ता राम्रो चलेन भोलि कपडा, कपडा राम्रो चलेन भोलि फ्यान, निरन्तर रूपमा न्यू इनोभेसन गर्नुपर्ने भइरहेको छ। तर एट the same time नेपालको परिप्रेक्ष्यमा कहिलेकाहीँ हामीलाई लाग्छ अहिले त उद्योग गरेर कहिले हामीले भुल त गरेन, किनभने उद्योगीलाई जुन किसिमको स्टेटबाट हुनुपर्ने संरक्षण त्यो चाहिँ पाइरहेको देख्दैन।
अनि जुन पनि बेला पनि उद्योगलाई भन्दा लेबरको पक्षमा सरकारको स्याम्प्याथी गएको देखिन्छ। उद्योगहरूको पीडा कहिले गभर्मेन्टले बुझेको देखिँदैन। र उद्योग भने यस्तो छ कि it's a one way. One वेमा तपाईँ प्रवेश गर्नुभयो भने तपाईँले फर्कन गाह्रो पर्छ, फर्कन मिल्दै मिल्दैन, तपाईँ अगाडि गएकै गर्नुपर्छ, जे होस्, जे जस्तो बाधा अर्चन आए तापनि। सो अब नेपालमा उद्योग गर्ने भने त्यस्तै पनि हो, किन उद्योग तपाईँले सञ्चालन गरेपछि उद्योग बन्द गर्ने भने it's a huge loss, गर्न पनि सक्दैन। जे जस्तो प्रब्लम आए तापनि it's like a cycling, the moment you stop you fall. त्यो प्याडल त चलाइराख्नुपर्छ जसरी भए पनि। तर बिजनेसमा त्यस्तो होइन, बिजनेसमा तपाईँको धेरै लेबर हुँदैन, धेरै स्टाफ हुँदैन। आज बेसरी गर्यो, 10 लाखको गर्यो, 20 लाखको गर्यो, 20 करोडको गर्यो, भोलि मन परेन स्वाट्ट घटाउन सकिन्छ। त्यो फ्लेक्सिबिलिटी ट्रेडिङमा हुन्छ, उद्योगमा हुँदैन। उद्योग भने एउटा इज्जतिलो व्यापार हो, ट्रेडिङ इज्जतिलो छैन भन्न खोजे होइन। ट्रेडिङमा चाहिँ उतार चढाव गर्न आफैले सकिन्छ, उद्योगमा पनि एउटा स्पिडमा गइसकेपछि त्यसलाई स्लो डाउन गर्न बडो गाह्रो पर्छ।
यो सरकारी नीति बारेमा हामी केही बेरमा छलफल गर्नेछौँ होइन। अहिले चाहिँ शाखा ग्रुपले कस्ता कस्ता क्षेत्रमा लगानी गरिराखेको छ, कुन कुन क्षेत्रमा अहिले हात हालिराखेको छ शाखा ग्रुपले?
हामी अहिले के छ भने हामी इन्डस्ट्रियल एडेसिभ जुन हाम्रो फर्स्ट उद्योग हो, त्यसपछि हामी छौँ नन फेरस मेटल भन्छौँ, त्यो तामा पितल एल्युमिनियमका सिट र सर्कलहरू बनाउँछौँ, भाँडा पनि बनाउँछौँ। हामी पेन्ट, डेकोरेटिभ पेन्ट बनाउँछौँ जुन साउथ कोरियन टेक्निकल कोलाबोरेसनमा छ। हामी फार्मास्युटिकल औषधिमा छौँ र हामी स्टिल बार भन्छौँ, रिबार भन्छौँ, स्टिलको डन्डी, फलामे डन्डी, त्यो घर बनाउनमा प्रयोग गर्छौँ। तपाईँले सुन्नुभयो होला शाखा स्टिल, शाखा टिएमटी, शाखा टोर भन्ने, त्यो हाम्रै प्रडक्ट हो। त्यसको साथसाथै अहिले हामी नयाँ होटलमा पनि प्रवेश गरेका छौँ। होटल हामी निजी हाम्रो ग्रुपकै नभइकन चाहिँ हामी चाहिँ one of a partner within the few partners.
जस्तो शाखा ग्रुपकै कुरा गर्नुपर्दा होइन, अहिले कतिपय जुन उत्पादनशील क्षेत्रहरूमा भनौँ न, कतिपय उद्योगहरूले उत्पादन गरेका कुराहरू, ती कुराहरूमाथिको गुणस्तरमाथि प्रश्न आइ नै राखेको हुन्छ। तर शाखा ग्रुपले आफ्नो उत्पादनमाथिको गुणस्तरीयतामा कतिको प्रतिबद्ध छ?
हेर्नुहोस्, एउटा चिज के तपाईँले कुनै पनि व्यापार, उद्योग, निकासीमा निरन्तरता दिने हो भनेदेखि सर्टेन चिजलाई तपाईँले मनन गर्नै पर्छ। त्यो मनन गरेन भनेदेखि तपाईँ त्यो क्षेत्रमा तपाईँलाई टिक्न गाह्रो हुन्छ। त्यो तिनवटा चिजमा एउटा सबभन्दा ठुलो त क्वालिटी। क्वालिटी तपाईँले maintain, consistency of a quality मेन्टेनै गर्नुपर्छ। क्वालिटी एकचोटि फेल भयो भने दोबारा तपाईँले त्यसलाई फेरि त्यो तपाईँको कन्ज्युमरमा ठिक छ भने बिल्ड गर्न गाह्रो पर्छ। त्यसपछि डेलिभरी, तपाईँले डेलिभरी कसलाई दिने हो, चाहे एक्सपोर्ट गर्ने हो भने विदेशी व्यापारीलाई, यहाँ लोकललाई हो भने पनि डेलिभरी तपाईँले दिनुपर्ने टाइममा डेलिभरी दिएन भने त्यो लिने मान्छेले पछि तपाईँसँग लिन नलिन पनि सक्छ। Then price, यो सबै गरेर पनि म मेरो प्राइस लिन्छु भनेर पाउनु पाउँदैन। Has to be competitive. बजारमा चलेको, बजारमा दुई पैसा सस्तो एट्र्याक्ट गर्ने हो भने प्राइस पनि त्यसको भनौँ न competitive price, delivery on time, quality of a goods, यो तिनवटा मेन्टेन गर्यो भनेदेखि त्यो निरन्तरता त्यो उद्योग, व्यापार, निकासीलाई गर्न ठुलो सहयोग पुग्छ। यो तिनवटा चिजमा एउटैमा मात्र कमी भयो भने पनि यसले ठुलो अब्स्ट्याकल चाहिँ क्रिएट गर्न सक्छ।
अब देश अहिले अझै पनि पुनर्निर्माणकै प्रक्रियामा छ, त्यसमा सबैभन्दा ठुलो योगदान भनेको फलाम इन्डस्ट्रिज लगायत उद्योगहरूको छ र समग्र नेपालको सबै माग अनुसार शाखा ग्रुपको योगदान कति छ समग्र देशको जुन माग अनुसार?
योगदान यो ट्याक्क भन्न गाह्रो पर्छ, किनभने आजको दिनमा पनि फलामे छडकै कुरा गर्ने हो भने पनि म के भन्छु भने एउटा अर्थशास्त्रको स्टुडेन्ट पनि भएको नाताले आजको दिनमा पनि demand is less than supply. Job supply side high हुन्छ भनेदेखि सप्लायरले चिताए जस्तै मार्केट ड्राइभ गर्न सक्दैन। अब आजको दिनमा हामी 3 महिनासम्म उधारो दिन्छौँ, यही एउटा प्रुफ हो कि demand is less than supply. Supply बढी भएकोले, सप्लाई घटेको भए त मैले भन्थेँ नि पैसा हालेर माल लिएर जाऊ, होइन? भनेपछि आजको दिनमा पनि डिमान्डभन्दा पनि सप्लाई बढी छ। यो अवस्थामा पनि कैयौँ नयाँ उद्योगहरू आउँदैछ। आउने दिनहरू मोर च्यालेन्जिङ छ। यति च्यालेन्जिङ हुँदा हुँदै पनि मार्केटमा टिक्नको लागि अघि भने जस्तै तपाईँले क्वालिटी कन्सिस्टेन्सी, माग अनुसारको डेलिभरी एन्ड प्राइस कम्पिटेटिभनेस भयो भने चाहिँ टिकिन्छ, टिक्न सकिन्छ, टिकेर जाइन्छ। यो गर्न सकेन भनेदेखि सर्भाइभल अफ the fittest, जो फिट छैन ऊ बस्छन्, जो फिट छ अगाडि बढ्छ।
जस्तो अब तपाईँले अघि चर्चा गर्नुभयो, धेरै उद्योगहरू पनि आउँदैछन् पछिल्लो समयमा पनि र अहिले पनि छन्, धेरैजना प्रतिस्पर्धामै छन् र यो प्रतिस्पर्धाको भिडमा शाखा ग्रुपलाई चाहिँ अझ अगाडि बढाउनको लागि तपाईँहरूको भावी योजना के छ र कसरी सबै अरू उद्योगहरूले उत्पादन गरेका छड फलामभन्दा जुन टिएमटी, शाखा टिएमटीदेखि लिएर अन्य उत्पादनहरू बलियो छन् भन्नको लागि तपाईँहरूको एउटा ऊ चाहिँ के छ? स्लोगन त छ पक्कै पनि, होइन?
अब होल सबै सामानलाई ऱ्यासनलाइज गर्न सक्दैन।
सकिँदैन।
अब फलामको छडकै कुरा गर्ने हो भने पनि हामी प्राइम बिलेटबाट बनाउँछौँ, मोस्टली प्राइम बिलेटबाट बनाउँछ, त्यही माल बन्छ। त्यही माल बनाउँदाखेरि पनि क्वालिटीमा उतार चढाव हुनसक्छ। तपाईँको टेक्नोलोजी, तपाईँको मेथड, तपाईँको क्वालिटी कन्ट्रोल सिस्टमले गर्दाखेरि, जस्तै तपाईँले एउटै कपडा किन्नुभएको छ, म पनि एउटै कपडा किन्छु, मेरो सुट चटक्क मिल्याउन सक्छ, तपाईँको चटक्क नमिल्याउन सक्छ भने जस्तै यो सबै चिजलाई मिलाउने भनेको नै क्वालिटी हो। त्यो क्वालिटी एकचोटि दिएर फेरि क्वालिटीलाई डाउन दिने, कहिले के दिनेले चल्दैन। यो कन्सिस्टेन्सी गर्न तपाईँको तजुर्बा हो। आज 20 वर्षको हाम्रो तजुर्बाले गर्दाखेरि हाम्रो आफ्नो क्वालिटीको कन्सिस्टेन्सी दिन हामी सक्छौँ भन्ने लाग्छौँ। हामी बजारमा प्राइस पनि कम्पिटेटिभ गर्न सक्छु जस्तो लाग्छ, किनभने त्यो क्षेत्रमा हामी लागिराखेको, हामी आफै खटिराखेकोले अरूभन्दा हाम्रो ओभरहेड कमी भएको हुनाले हामी कम्पिटेटिभ कस्ट हाम्रो त्यहाँ पनि हुन्छ जस्तो लाग्छौँ। डेलिभरी दिनुपर्छ भन्ने एउटा लक्ष्य ल्याएको छौँ टाइममा। त्यो लक्ष्यले गर्दा हामी आउने दिनमा पनि सर्भाइभ गर्न सक्छु भन्ने लाग्छ। र अर्को एउटा के हाम्रो क्वालिटीको उदाहरण छ भने हामीले एउटा ब्रोसर पनि निकालेका छौँ। हामीले मेजर ठुला ठुला 20-25वटा प्रोजेक्ट गरेकोमा गएको विनाशकारी भूकम्पमा कुनै पनि हामीले हाम्रो डन्डी युज गरेर बनाएको संरचनामा कुनै क्षति भएको छैन।
क्षति भएको छैन।
त्यो हामीले ब्रोसरै निकालेका छौँ। यसले पनि एउटा प्रुफ गर्छ कि हामी हाम्रो क्वालिटीमा कति कटिबद्धता छौँ।
प्रतिबद्ध हुनुहुन्छ। जस्तो नेपालमा स्टिल छडको बजार कस्तो छ पहिलेको तुलनामा?
बजार बढ्दैछ, डेफिनेटली बजार बढ्दैछ, किनभने देशमा उद्योग बढ्दैछ, देशमा सबै चिज बढ्दैछ। तर के भन्छौँ भनेदेखि जुन किसिमको डिमान्ड बढिया छ त्यही हिसाबले उत्पादन पनि बढिरहेछ। सबैले हाम्रो उत्पादनको क्षमता बढाइरहेछौँ र नयाँ उद्योग आइरहेछ। त्यसैले गर्दाखेरि डिमान्डभन्दा पनि सप्लाई साइड बढी छ। यो हाम्रो मात्र क्षेत्रमा नभइकन यो नेपालको एउटा नेचरै हो। मोस्ट अफ उद्योगमा एउटा उद्योग ठिक भएपछि सबैले फलो गर्ने जुन एउटा प्रवृत्ति छ, तपाईँको टेलिभिजनमा हेर्नुहोस्, आज नेपाललाई चाहिने भन्दा बढ्ता टेलिभिजन छ कि छैन? तपाईँको एफएम स्टेसनमा हेर्नुहोस्, नेपालमा चाहिने भन्दा बढ्ता एफएम छ कि छैन? आज दिल्लीमा हेर्नुभयो भने दुई चारवटा एफएम छ भने काठमाडौँ 50 भन्दा बढी छ। यो बढी हो कि होइन? यो बढी हुँदा हुँदै पनि कोही सर्भाइभ भइरहेछ, कोही कठिन परिस्थितिमा गुज्रिरहेछ, कोहीलाई कस्तो मुस्किल भइरहेछ भने जो भित्र छन् उसलाई मात्र थाहा छ। तर त्यसैले when you are in a Rome, be like a Roman. नेपालको परिस्थितिमा बसेपछि त्यहाँ सर्भाइभल अफ the fittest, तपाईँ फिट हुनुहोस्, सर्भाइभ हुनुहोस्, त्यही हो।
जुन नेपालमा जुन बजारको माग छ, नेपाली उद्योगहरूले धान्न सकिराखेको छ त अहिले जुन बढिराखेको छ भन्नुभएको छ, होइन?
मैले धान्न सकिरहेको छैन आजको अब बढिराख्दाखेरि पनि मैले अघि निवेदन के गरेँ भने हामी आफ्नो क्यापेसिटी पनि बढाइराखेका छौँ।
हामी सबै उद्योगहरूले यो मसिनरीहरूको मोडर्नाइजेसन गर्दै गइरहेका छौँ। त्यसले गर्दाखेरि हाम्रो क्यापेसिटी पनि बढिरहेछ, हाम्रो प्रोडक्सन क्यापेसिटी बढिरहेछ, माग पनि बढिरहेछ। तर माग बढेको अवस्थामा पनि एक्जिस्टिङ इन्डस्ट्रीहरूले प्रड्युस गर्नेको पनि पुरा खपत भइरहेको छैन। सप्लाई साइड बढी छ, डिमान्ड घटी छ, त्यसमा पनि नयाँ उद्योग आउँदैछ भनेदेखि माग बढेकोलाई धान्न नसकिने अवस्था चाहिँ म चाहिँ देख्दिनँ।
अब अघिको प्रसङ्ग म जोड्न चाहन्छु यहाँ वातावरणको कुरा। नेपालमा उद्योग धन्दामा लगानीको वातावरण कस्तो छ, अब त्यहाँबाट चर्चा गरौँ।
लगानीको वातावरण के छ भनेर अब हामीले डाइरेक्टली भन्नुभन्दा पनि तपाईँ आफै महसुस गर्नुभएको हुन्छ। तपाईँ अब आर्थिक पत्रकार हुनुहुन्छ।
तपाईँले अनुभव गरिराख्नुभएका।
हाम्रो म तथ्याङ्क तपाईँको अगाडि भन्न चाहन्न। हाम्रो औद्योगिक यो के कन्फरेन्स भएको थियो, कति एक वर्ष भयो,
एक वर्ष भयो।
कति विदेशको धेरै मान्छे आएको थियो, अरबौँ अरबको कमिटमेन्टहरू भएको थियो, सिग्नेचर भएको थियो, हामी बडो हर्षित पनि भएको छौँ।
कति साल?
इम्प्लिमेन्टेसन कति भयो भन्ने कुरो यहाँलाई थाहा होला बढी मलाई भन्दा। यसले नै जायज गर्छ कि कतिको इन्भेस्टमेन्ट कम्प्याटेबल छ भनेर। र आफ्नो देशको आफैले खुट्टा तान्नु राम्रो कुरो होइन। र तैपनि म भन्छु कि हामी विदेशीलाई इन्भेस्टमेन्ट गर्न आऊ भनेर भन्छौँ। आऊ भन्न अगाडि हामीले पनि सोच्नुपर्ने कुरो यो छ कि के छ त बेनिफिट हामी कहाँ, कुन क्षेत्रमा आऊ भन्ने त। सर्टेन सेक्टरको अनलिमिटेड डिमान्ड छ होला, त्यो अर्को कुरो हो। धेरै जस्तोमा नेपालमा इन्भेस्टमेन्ट गर्न आउनेले सोच्नुपर्ने अवस्था के हुन्छ भने डोमेस्टिक मार्केट निकै सानो छ, नेपाल त सानो छ नि। मेट्रोपोलिटन सिटी भनेको कतिवटा छ, दुई चारवटा छ। त्यहीँको मान्छेको पर्चेजिङ क्यापेसिटी अलिकति छ, गाउँमा दुई छाक टार्न गाह्रो छ भनेदेखि कन्ज्युमर गुड्सहरूको कुनै इन्डियाको चाइनाको उद्योगले उद्योग हाल्ने हो भनेदेखि त त्यो साइजेबल तिनीहरूको लागि हुँदैन, तिनीहरूको लागि यो मार्केट is to small. तिनीहरूले के सेक्टरमा हामीले फरेन इन्भेस्टमेन्टलाई इन्भाइट गर्न पर्यो भनेदेखि एक्सपोर्ट हुने आइटममा, जुन एक्सपोर्ट भनेपछि अनलिमिटेड मार्केट भयो। तर एक्सपोर्ट भन्दा साथै नेपाल प्यारो छ, नेपालमा हिमाल छ, नेपालमा नेपाली राम्रो देश छ भनेर त किन्ने होइन। फेरि के हुन्छ भने क्वालिटी हेर्ने हो, फेरि के हेर्ने भने डेलिभरी हेर्ने भयो, फेरि के हेर्ने भने प्राइस हेर्ने भयो। यो तिनवटा चिजको कम्बिनेसन प्याकेज दिन सक्नुपर्छ। हामीलाई यहीँनिर गाह्रो पर्छ। निकासी गर्ने हुँदासाथ तपाईँले कम्पिटिसन कोसँग गर्नु त? चाइना र इन्डियासँग गर्नुपर्छ। चाइना र इन्डियामा उसको बोर्डरमा पोर्टमा एउटा कन्टेनर $200 पुऱ्याउँछ भने तपाईँको $1400 लाग्छ। किनभने हामीसँग पोर्ट छैन, हामी सस्तो छैन यो। अनि अर्को चिज इलेक्ट्रिसिटी, आज लोड सेडिङ त छैन, हामी सबै दङ्ग छौँ, तर क्वालिटी इलेक्ट्रिसिटी त आज पनि छैन। तपाईँको क्वालिटी इलेक्ट्रिसिटी भने के हो भने तपाईँले 440 भोल्ट दिने भएपछि 440 भोल्टको इलेक्ट्रिसिटी आउनु पर्यो।
चाहियो।
तपाईँको इलेक्ट्रिसिटी 330 को आउँछ, 320 को आउँछ, 380 को आउँछ, 330 को आउँछ, जसले गर्दाखेरि तपाईँको मेसिन ब्रेकडाउन हुन्छ। एकचोटि ब्रेकडाउन भएपछि तपाईँको प्रोडक्सनमा घट्छ, त्यो र मटेरियल स्क्रैपमा जान्छ, त्यसले तपाईँको पर युनिट कस्ट बढाउँछ। इलेक्ट्रिसिटीको क्वालिटी औद्योगिकीकरणको लागि फिट भएको किसिमको अहिले पनि छैन। तपाईँसँग तपाईँको म्यान पावर पाउन गाह्रो छ, प्रोडक्टिभिटी छैन, लेबर डिसिप्लिन छैन, हडतालहरू हरेक महिना भइरहेका हुन्छन्। यो अवस्थामा हाम्रो छिमेकी मुलुकसँग कम्पिटिटिभ दर रेटमा प्रोडक्सन गर्न सजिलो चाहिँ डेफिनेटली छैन। त्यो हिसाबले पनि एक्सपोर्टेबल आइटमको यहाँ म्यानुफ्याक्चरिङ गर्नको लागि इकोनोमिकली भायबल त्यतिको देखिँदैन। एउटा चिज कहाँ देख्छु भनेदेखि सर्भिस इन्डस्ट्री, जस्तै टुरिज्म।
टुरिज्म।
टुरिज्ममा चाहिँ फरेन ठुलो सम्भावना छ। आज पनि धेरै किसिमको हाम्रो एडभेन्चर स्पोर्ट्सहरू को विकास गर्न सकिने अवस्था छ। अहिले पनि हामीसँग माउन्ट एभरेस्टको बेस क्याम्पहरू जाने रोडहरू छैन, त्यो रोडहरू बनाउनेदेखि टुरिज्म इन्डस्ट्रीमा चाहिँ अनलिमिटेड किसिमबाट स्कोप देख्छु भनेदेखि प्रोडक्सनमा चाहिँ म्यानुफ्याक्चरिङमा चाहिँ त्यति सजिलैसँग फरेन इन्भेस्टमेन्ट आउला जस्तो मलाई चाहिँ लाग्दैन।
तपाईँले त्यो भएर पनि होटलतिर लगानी बढाउन थाल्नुभयो?
त्यही भएर होइन, अब कुनै अब हरेक जिन्दगीभर एउटै लाइनमा बस्नुभन्दा अलिकति डाइभर्स गरेर जानुपर्छ जस्तो लाग्छ।
अलि फरक टेस्ट।
जस्तै तपाईँले अघि भने जस्तै चाइनाबाट मात्र ल्याउन सक्यो भने पनि टुरिस्ट अनलिमिटेड मार्केट छ के यो सेक्टरमा।
एकदम।
तर हाम्रो लागि टोटली नयाँ हो। Grass is greener in other side of field भन्छन्। हामीले पनि थाहा छैन कति हामी सक्सेस हुन्छौँ या के हुन्छौँ। अघि भने जस्तै अरू नयाँ फिल्डमा जाने भनेको अरूको ठालमा चिल्लो हो, गइसकेपछि थाहा हुन्छ कति गाह्रो हुन्छ भन्ने।
थाहा हुन्छ त्यो भित्र छिरेपछि।
त्यसको लागि हामीले स्टडी त नगरे भने गरेका छ, अझ पनि हामीले चाहिँ ठुलो च्यालेन्ज चाहिँ हाम्रो सामने छ।
भन्न मिल्छ कता कता खोल्दै हुनुहुन्छ अथवा एकै ठाउँमा कुनै?
होइन, कता कताको कुरै छैन, अहिले त एउटै मात्र छ, काठमाडौँमै छ, काठमाडौँभित्रै छ रविभवन एरियामा।
अहिले काठमाडौँमै। जस्तो अघिको कुरामा अलिक जोड दिउँ होइन, तपाईँको भनाइअनुसार अहिले लगानी मैत्री वातावरण त्यति राम्रो छैन र सरकारलाई सुझाव चाहिँ कस्तो छ? तपाईँको सुझाव यसरी जाँदाखेरि चाहिँ उद्योग धन्दामा लगानी गर्नको लागि अलिकति वातावरण बन्छ, चाहे स्वदेशी होस् अथवा विदेशी नागरिकहरूलाई होस्, लगानी गर्नको लागि सुझाव के छ तपाईँको निजी क्षेत्रको तर्फबाट?
अब हेर्नुहोस्, अब यो सरकारले के गर्छ हेर्न नै बाँकी छ। हिजोको दिनमा सबभन्दा ठुलो प्रब्लम के थियो भने स्टेबल गभर्मेन्टै थिएन।
गभर्मेन्ट थिएन।
कुनै पनि सरकार आउँछ भने लङ टर्म सोच्दै सोचेन, सोच्न पनि भ्याउने अवस्था थिएन। I don't blame them.
सोच्दा सोच्दै अर्को सरकार बनिसक्थ्यो।
सरकार अर्को आउँछ। अब यो चाहिँ स्टेबल सरकार भएकोले अब केही होला कि भन्ने ठान्छु। र हाम्रो अर्थमन्त्रीज्यू जुन एउटा अर्थविज्ञ हुनुहुन्छ, उहाँसँग पनि ठुलो अपेक्षा छ। हामी यो उद्योगीहरू, व्यापारीहरूले कम्प्याटेबल पोलिसिजदेखि सबै बनाइदिएला भनेर ठुलो एउटा आशा राखेका छौँ। यस सम्बन्धी म के जोड दिन चाहन्छु भने, मैले अघि निवेदन गरेँ, मैले गार्मेन्ट धेरै गरेँ, निकासी गरेँ। कुनै पनि देशको लागि निकासी जस्तो निकासीकर्ता एवं देशको लागि लाभदायक व्यापारी हुन सक्दैन। निकासीले देश बनाउँछ, देशको अर्थतन्त्र बनाउँछ। हेर्नुहोस्, तपाईँले औद्योगिकरण मात्र गरेर पुग्दैन, त्यो औद्योगिकरणको साथसाथ त्यो औद्योगिक प्रडक्टले जबसम्म निकासी गर्न सक्दैन, देशबाट मात्र बेचेर तपाईँ देशको अर्थतन्त्रलाई माथि लैजान सक्दैन। आज चाइनाको कुरा हेर्नुहोस्, संसारभरि डोमिनेट गरिरहेछ। आजको दिनमा पनि कहीँ पनि मेला भयो भने तपाईँले खान पिउन बस्न फ्री गरिकन बोलाउँछ उसको माल बेच्नको लागि। निकासीमा जोड दिनुपर्छ, निकासी गर्नुपर्छ। अनफर्चुनेटली हाम्रो देशमा चाहिँ एज अ now निकासीलाई जति जोड दिनुपर्ने त्यति जोड दिएकै देखिँदैन। निकासी विकासको लागि त्यति पोलिसिजहरू आएको पनि देखिँदैन। अब आउने दिनमा आउला कि। निकासी गर्ने भनेको कुनै कमोडिटी नै नभएको जस्तो भइसक्यो। अब हुनुपर्ने तपाईँको सबभन्दा सुरु गर्ने हस्तकलाको सामानबाट, कटेज इन्डस्ट्रीबाट सुरु गर्नुपर्ने। आज फर्मल व्यापारीहरूले कटेज इन्डस्ट्रियल प्रडक्टको व्यापार गर्न सकिने अवस्थै छैन। किनभनेदेखि यो कटेज इन्डस्ट्रियलिस्टहरूले बनाएको सामान तपाईँ किन्न जानुभयो, 50,000को एउटा मूर्ति छ भनेदेखि त्यो मूर्ति दिनको लागि उहाँ प्यानमा दर्ता भएको छैन, किन घर घरमा बनाउने। त्यो प्यानमा दर्ता उहाँ गर्न चाहनुहुन्न, से एउटा ह्यासल छ, अडिटर कहाँ जाने, उहाँको बुद्धि विवेकले भ्याएको चिज होइन।
बनाउने।
प्यानमा नदिकन तपाईँले किनेर म एक्सपोर्ट गरेँ भनेदेखि 60,000को मैले 80,000मा बेचेँ भनेदेखि मेरो 80,000 मेरो नाफा कायम हुन्छ, किनभने प्यान बिल छैन मसँग। म एउटा formal channel, formal businessman, formal company भएको नाताले मैले बिल किन्न जान सक्दिनँ, मैले जे पाए त्यही हिसाब गर्नु, म त एक्जिस्टै हुँदैन। कसले गर्ने भयो त? 50,000को माल किनेर ल्यायो, 5,000को बिल एउटा किनेर ल्यायो, 6,000मा बेचेको देखायो, 60,000मा बेच्यो, 54,000 हुन्डी किनेर ल्याएर बेच्ने मात्र गर्न सक्ने अवस्था छ। म भन्नुहोस् यो कसरी हुन्छ? यही कटेज इन्डस्ट्री माथि जाँदै जाँदै मिडियम स्केल, मिडियम स्केलमा लार्ज स्केल गएर निकासी बढ्दै बढ्दै देशको अर्थतन्त्र उस्किन्छ, माथि जानुपर्छ। जुन यो क्राफ्टम्यानहरूलाई पनि प्यान नभएको बिलको पर्चेजलाई 100% तपाईँको पर्चेज नदेखाइकन प्रफिट देखाउने जुन किसिमको नेपालको सिस्टम छ नि, त्यसले फर्मल च्यानललाई व्यापार गर्न गाह्रो बनाएको छ, फर्मल च्यानलले गर्न नसकिने बनाएको छ, जुन देशको लागि पनि नोक्सान, देशको करको लागि पनि नोक्सान र विकास गर्नलाई पनि टेवा दिनलाई यसले निकै हानिकारक भइराखेको छ जस्तो मलाई लाग्छ।
यी सबैलाई कानुन सम्मत ल्याउनु पर्यो र कानुन अनुसारले व्यवहार गर्नु पर्यो।
नै कानुन समातेर ल्याउने, यो कानुन सङ्गत गर्न त खोज्या हो सरकारले, किनभने त्यो बनाउने मान्छे पनि करको दायरामा आओस् भन्नु खोजेको छ।
आओस् भनेर हो।
तर त्यसले चाहिँ कस्तो ब्याकफायर गरिरहेछ भनेर मैले निवेदन गरे मात्र हो। मैले भन्न खोजे सर्टेन लेभलका मान्छेहरूलाई यो करको दायरामा ल्याउनको लागि होल बिजनेस निकासी नै मेस भइराखेको अवस्था म महसुस गर्दछु। त्यसैले त्यो वर्गलाई दायरामा ल्याउने अवस्था अहिले भएको छैन। सर्टेन स्टेजपछि त्यो विचार योग्य हुन सक्ला। त अहिले त्यसले गर्दा फर्मल च्यानलले निकासी त्यो हस्तकलाको व्यापार गर्न सकिने अवस्थाको सृजना नै भएन भन्ने मेरो भनाइ।
जस्तो बेला बेलामा सरकार पक्षबाट निजी क्षेत्रलाई त्यो नीतिले गर्दा बेला बेलामा अप्ठ्यारो पार्यो, गाह्रो भयो भन्ने गुनासोहरू आइ नै राख्छन् होइन? तपाईँको भनाइ के छ यसमा सरकारको नीतिको बारेमा? व्यवसायहरूलाई गाह्रो पर्छ नि बेला बेलामा।
अब गाह्रो त यो देशमा गाह्रोको कुरा छोडिदिनुहोस्, यहाँ नीति नियमै छैन। यहाँ कस्तो छ भनेदेखि अब म यहाँ टुक्का भनौँ भनेदेखि यो टुक्का नेवारीमा छ, तपाईँ बुझ्नुहुन्न, अरूले पनि नबुझ्लान्। सरकारले जे गरे पनि हुन्छ, हामीले के पनि गर्नु हुँदैन। त्यसैले यहाँ कम्पेन्सेसन लको अति नै जरुरी भइरहेछ। त्यसैले नेपाल युएसए च्याम्बर र युएस एम्बेसी मिलेर एक महिना फेब्रुअरीको 1 तारिकमा नेपालमा कम्पेन्सेसन लको आवश्यकताबारे हामीले बृहत सेमिनार गरेर कानुन मन्त्रालयमा हामीले त्यो होल रिपोर्ट पनि दिइसकेको छौँ। आशा छ भविष्यमा कम्पेन्सेसन ल आएपछि यस्तो किसिमको जुन किसिमको हामीले व्यापार उद्योगीहरूले सरकारले लादिएको नियमसङ्गत नभएकोबाट हामी राहत पाउँछ होला। यस्तै म एउटा तपाईँलाई के उदाहरण दिन चाहन्छु भने फलाम उद्योगमा 2052 सालको वान विन्डो सिस्टमले 6% अनसिन, 3% सिन जर्ती दिएको छ, जसले अहिलेसम्म काटेको छैन, क्याबिनेटले मात्र काट्न सकिन्छ। यसलाई पनि 2068 सालमा उद्योग विभागले यो दिइराखेको जर्ती जायज छ कि छैन या बढ्ती छ या कम छ भनेर एउटा टोली गठन गरिकन हरेक उद्योगमा गएर निरीक्षण गरेर रिपोर्ट दिँदाखेरि पनि 2052 सालको निर्णय ठिक सदर छ भन्दा भन्दै पनि करले केही उद्योगहरूलाई चाहिँ 3% जुन दिएको ऐन कानुनले दिएको जर्तीलाई नमान्य गरिकन त्यो जर्ती बराबरलाई थप भ्याट, जर्ती बराबरमा थप प्रफिट, जर्ती बराबरमा 100% को पेनल्टी लगाई असुल उपर गर्न पत्राचार गरियो, जसको खिलाफ उद्योगहरू कोर्ट गए, कोर्टमा जितेर आए। जित्दाखेरि पनि अब सरकारले फेरि सुप्रिम कोर्टमा यो अपिल गरिरहेछ।
अपिल गर्यो।
यस्तो किसिमको अवस्था तपाईँ आफै बुझ्नुहोस् कि कति सजिलो रहेछ या कति गाह्रो छ भने यसबाटै प्रमाणित हुन्छ।
चुनौती धेरै छ होइन उद्यम क्षेत्रमा। यो चर्चा गरौँ, अघि जुन शाखा ग्रुपका हामी कुराकानी गर्दै थियौँ, विदेशबाट कच्चा पदार्थ ल्याउने भन्दा पनि नेपालमै त्यसको उत्पादन गर्ने सम्भावना कतिको छ? यद्यपि चुनौती छ, अघि यो चर्चा गर्दै गर्दा एक प्रकारले भन्यो भने हास्यास्पद पनि हुनसक्छ, तर वर्तमान सरकारले जुन देखेको सपना छ आर्थिक समृद्धिको, यसलाई हेर्दाखेरि सम्भावना कतिको छ?
हेर्नु, सपना देख्नु राम्रो हो, यस्तो पनि सपना नदेखौँ कि जुन पोसिबलै छैन। फलामको कुरा गर्ने हो भने यो अहिलेलाई
सम्भव छैन।
दिल्ली दूर है भने जस्तै सम्भव छैन। यो बिस्तारै हुन्छ र यसलाई बिस्तारै खोज नीति गर्नु पर्यो, आइरन ओर थाहा पाउनु पर्यो, थाहा पाइसकेपछि त्यसलाई ल्याएर प्रोसेस गर्नु पर्यो। यो अहिलेको अवस्थामा चाहिँ निकै टाढाकै कुरो हो र यसको भन्नुको अर्थ हामी सोच्दै नसोच्ने होइन, यो सरकार पक्षले सोच्ने हो। आइरन ओर कहाँ कहाँ छ त्यसलाई उत्खनन गर्नु पर्यो, थाहा मतलब पोइन्ट आउट गर्नु पऱ्यो, पोइन्ट आउट उत्खनन गर्नु पऱ्यो, उत्खनन गरेर क्वालिटी हेर्नु पऱ्यो, क्वालिटी हेरिसकेपछि त्यसको प्लान्ट हाल्न पऱ्यो। त्यो आइरन ओर पाउन साथै एकैचोटि फलाम हुने होइन नि, त्यसलाई त प्रोसेस गरिकन बिलेट बनाउनको लागि इन्भेस्टमेन्ट चाहियो। त्यो बाहिरको इन्भेस्टमेन्ट ल्याउने कि हाम्रो इन्भेस्टमेन्ट हुने कि, धेरै लामो र टाढाको कुरा भएको चुनौती भन्दा पनि यो अहिले सोच्ने बेला भएको छैन जस्तो लाग्छ मलाई।
चुनौती धेरै छ। जस्तो हामी कार्यक्रमको निकै नै अन्त्यमा आएका छौँ होइन, पछिल्लो समय जुन अहिले 3 दिने भारत भ्रमणमा प्रधानमन्त्री केपी ओली जानुभयो, निजी क्षेत्रका प्रतिनिधिहरू समेत लिएर, पछिल्लो समय कतिको आशावादी हुनुहुन्छ अब यो सरकारलाई पछिल्लो समय भारत भ्रमणले हेरेर कतिको आशावादी हुनुहुन्छ? अब निजी क्षेत्रसँग सरकारले कसरी सहकार्य गरेर अगाडि बढ्छ, के भन्नुहुन्छ यसमा?
अब इन्डियाको कुरो गर्ने हो भने यसमा हेर्नुहोस्, इन्डियाको फरेन इन्भेस्टमेन्ट गरे दुईवटा कम्पनीको एक्जाम्पल या तिनवटा कम्पनीको एक्जाम्पल गर्ने हो भने ती कम्पनीले जुन किसिमको नेपालमा इन्जोय गरिरहेछ अरू कसैले इन्जोय गरेका छैन। डाबर नेपाल, हिन्दुस्तान लिभर, सूर्य, यी फरेन इन्भेस्टमेन्टले जति पैसा त सबै नेपालका अरू उद्योगले पनि बनाए कि बनाएन भन्ने प्रश्न चिन्हको कुरो हुन्छ। यी तिनटाले गर्दा फरेन इन्भेस्टमेन्ट इन्डियाको एट्र्याक्ट गर्न पर्ने सम्भावना is high, but at the same time त्यो तिनटाले गरेको कपी हामी अरूले पनि गर्न नसकेकोले यो बुझ्न जरुरी छ कि यति सजिलो चाहिँ छैन उहाँले गरे। रह्यो कुरो अघि मैले निवेदन गरे जस्तै हामीले इन्डियाबाट सारा चिज मगाउँछौँ, सुनदेखि नुनसम्म। इन्डियाले पठाउने हो भनेदेखि जुत्ता घिसाउनु पर्छ। हामी कति सजिलोसँग इम्पोर्ट गर्छौँ, इन्डियालाई माल निकासी गर्न कति गाह्रो छ भने यहाँलाई थाहा छ, थाहा छैन, थाहा छैन। तपाईँले जन्मपत्रै दिनुपर्छ, तपाईँको र मेटेरियल के, कहाँबाट आएको, कहिले आएको, कहिले बनाएको, के गर्न आएको, भ्यालु एडेड के, संसार दिएर पर्मिसन लिएर पठाउनुपर्छ। मैले भने अलिकति रेसिप्रोकल मात्र गर्न सकेको अवस्थामा पनि हामी आभार हुन्थ्यौँ। हामी इन्डियासँग जति सजिलोसँग मगाउँछौँ त्यसको भन्दा त्यस्तै गरिकन त it is impossible. जुन किसिमको अहिले प्रब्लम हामीले भोगिरहेछौँ नि, त्यसले अलिकति पनि सरलीकरण गर्न पाएको भए पनि हामीले ट्रेड डिफिसिटलाई अलिकति कम गर्न सक्छौँ कि। आजको दिनमा त हामी निकासी गर्दा पनि हाम्रो सर्वस्व जान सक्ने अवस्था हुन्छ। तपाईँ अदुवा निकासी गर्नुहोस्, ए यो अदुवा त तिम्रो होइन, तिम्रो प्रोडक्सनलाई आइडेन्टिफाई गरेर त यो कहाँबाट बाहिरबाट ल्याएकोले गर्यो भनेर रोकिदिएर कुहेर नोक्सान भए पनि स्टोरी छ हामीसँग। दाल निकासी गर्दा यो तिम्रो नेपालको प्रोडक्सन यत्रो हुँदै हुँदैन, कहाँबाट ल्यायो भनेर त्यो प्रुफ गर्दा गर्दै दाल कुहेको पनि छ, पठाउन त्यतिकै गाह्रो छ। यी सबै चिजमा पनि सरलीकरण गर्नुपर्ने अवस्था छ। र हामीले ड्राइपोर्ट भनेर राखेका छौँ। यो ड्राइपोर्ट त सो कल ड्राइपोर्ट भयो। ड्राइपोर्ट भनेपछि तपाईँले त्यहाँ माल डेलिभरी गरेपछि तपाईँले बिल अफ लेडिङ लिएर घरमा सुत्न सक्ने अवस्थाको सृजना गर्नु पर्यो। त्यो सृजना गर्नको लागि पनि हामीले हाम्रो मित्र राष्ट्रको सहयोगकै जरुरी छ, किनभने हाम्रो माल सबै हाम्रो मित्र राष्ट्रको पोर्टबाटै बाहिर जान्छ, उसले सजिलो नबनाइकन यी इस्युजहरूमा कुरो उठेको देखिँदैन। यी इस्युजहरूलाई पनि एकदमै सिरियसली हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो।
Thank you, thank you very much.
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ शाखा ग्रुप अफ कम्पनीका उपाध्यक्ष किरण प्रकाश शाखाज्यूसँग। हामीले पछिल्लो समय उद्योग क्षेत्रमा देखिएका समस्या र त्यसभित्र रहेका चुनौतीको विषयमा चर्चा परिचर्चा गऱ्यौँ र पछिल्लो समय देशले लिएको आर्थिक नीति र औद्योगिक क्षेत्रसँग गर्न सकिने सहकार्यको विषयमा पनि चर्चा गरेका छौँ। दर्शकवृन्द, आजको लागि कार्यक्रम कर्पोरेट टक यति नै। म लगायत मेरो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।